राष्ट्रिय जनावर के हो भन्दा तपाईँहरू के भन्नुहुन्छ? भँगेरा भन्नु भने पढेकोहरू भनेको पढेकै हुँदो रहेछ, धेरै बुझ्ने क्या। अब म हेर्नु न हतपति कुरै बुझ्दैन मायाकुरी।
सबै सफा चट पनि भइसक्यो होइन, धुइदाई बडाल कुडाल। अनि यो पङ्खा चाहिँ म्याकुरी।
पुल अनि बुढी पनि सँगै लिएर जानुपर्छ नि, किन तहाँ छोडेको, बेबु चाहिँ किन नगएको घर भनेर सोचिराख्नु होला। अब
छोडेर नजाऊ परदेशी मलाई, दुई दिन माया लगाएर। भएको कारणले चाहिँ हाम्रो चाहिँ भिडियो के गर्नु, खप्लो हुन्छ। अब भिडियोमा त राम्रो देखाउनु पर्यो।
कालो परी सेतो परी क्यामेराम्यान छ यता।
साइज हो त मलाई कुन साइजको त ठिक्क हुन्छ।
आथा कस्तो साह्रो तातो यार, तेरिका।
हेर्दाखेरि पनि राम्रो मजाले इम्प्रेसन सर्दैन थियो सोचेर चाहिँ बाल क्या। अब
ल बेस बाई।
बाई।
ल अँ भनिसकेको डेभिडलाई पनि।
आन्टीलाई भने।
Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। त्यही भएर त तपाईँहरूको लागि भनेर फेरि अर्को नयाँ भ्लग लिएर आइसकेको साथीहरू होइन। अनि 12 बजेर 13 मिनट, ओके ल 12 बजेर 13 मिनट गएको छ। हेरौँ कतिखेर पुग्छु होला म होइन, त्यही हो। अनि आजको भिडियो के कस्तो हुनेछ, भिडियो अन्तिमसम्म हेर्नु भने अवश्य पनि थाहा पाइहाल्नुहुन्छ, अथवा टाइटल हालेर थम्बनेल हेरेर पनि थाहा पाइहाल्नु होला आजको भ्लग कस्तो छ हुनेछ भनेर। अनि हिजोको भ्लग हेर्नु भएको छैन, हेर्नु भएको छ भने ठिक छ, हेर्नु भएको छैन भने गएर हेरेर आउनु होला है। सो म चाहिँ 3-4 दिन बसेँ, यस गरेर मासु भात खाँदै बसेको, भ्लग बनाउनु भिडियो बनाउने बिर्सेर। तर तपाईँहरूले देखिहाल्नुभयो आउँदाखेरि छाछा छाछा देखिहालेँ, जाँदा पनि अब हेरौँ त्यही हो, बाटोमा के के देख्छु तपाईँहरूलाई म प्रस्तुत गराइ नै हाल्छु साथीहरू है। भिडियो अन्तिमसम्म हेर्नुहोला। ल आजको भिडियो मेरो सुरुवात भइसकेको छ। झापाको यो चुलाचुली भन्ने ठाउँदेखि म लाग्दैछु घरतिर, यानि कि धरान है। ल ओके। अनि तपाईँहरूले सोचिराख्नु भएको होला, अनि बुढी पनि सँगै लिएर जानुपर्छ नि, किन तहाँ छोडेको, बेबु चाहिँ किन नगएको घर भनेर सोचिराख्नु भएको होला। अब किनभने अब हाम्रो यता बेबोको पसल भन्ने कतिलाई थाहा छँदैछ होइन, अनि हाम्रो चाहिँ त्यो अनलाइन हुँदैछ नि त अहिले। अनि त्यसकै त्यो लुगाको उयो गर्दैछ, भिडियो बनाउँदैछ। अब त्यो भिडियो बेबोको पसल टिकटकमा तपाईँले सर्च गरेर त्यहाँबाट लिन सक्नुहुन्छ साथीहरू है, त्यही बनाउँदैछ। अनि अरू यता पनि अब हाम्रो स्टोर चाहिँ छैन नि त अहिले, दोकान चाहिँ छैन नि त, अनि त्यही दोकान पनि यता बनाउने तर्खर हुँदैछ। अनि अस्ति म भइन्जेल अब मेरो कामहरू सबै सकेर कहाँ के गर्ने भनेर सबै बुझेर म हिँडिसकेको, 4 दिन भइसक्यो साथीहरू यहाँ बसेको होइन। अनि ऊ पनि त्यहाँ गरेर आउँछ, त्यहाँ बहिनी पनि छ नि त सँगै, अनि ऊ सँगै आउँछ। बहिनी चाहिँ अहिले भर्खर आइपुगेको फेरि। ल साथीहरू जाँदैछु है म। पुल साथीहरू खतरा पुल, मैले तपाईँहरूलाई अस्ति पनि देखाएको थिएँ यो पुलको बारेमा चाहिँ, अस्ति पनि देखाएको थिएँ, अस्ति पनि होइन। अब आज पनि तपाईँहरूलाई देखाइन्छ छ्यास होइन, किनभने अब फेरि आउँदाखेरि अब बा सबै बनिसकेको हुन्छ कि होइन, सुरुमा कस्तो थियो भन्ने हुन्छ नि त तपाईँहरूलाई। हेर्नु ल, दामी थियो, दामी नाइस थियो है। यही हो, अस्ति पुरै टिकटकतिर छप छप देख्नुभएको थियो नि तपाईँहरूले। यहाँदेखि चढ्नु मन छ मलाई माथि टुप्पामा गएर I love you भन्नु मन छ।
डिप्रेसन।
के बोले भाइ? के बोले?
ओके गाइस, ल है तपाईँहरूलाई बिचमा छ्यासा छ्यासा म देखाउँदै जान्छु, तपाईँहरूले हेर्दै जानु होला होइन। अनि त्यही हो, अरू त के हार्ने हो र अब। फेरि यो बाइक त स्पिडको त फेरि माको यसलाई त भन्नै पर्दैन नि, फेरि स्पिडको त फेरि डटमा बरु मलाई अलिकति उयो भएको थियो, त्यो चाहिँ अब सुरु सुरु नयाँ भएर पनि होला, त्यसको चाहिँ अलिकति 80भन्दा खासै स्पिड बढ्नु पनि मन गर्दैन थियो क्या। अनि बिस्तारै आफै फर्ममा आउँछ र अस्ति 60सम्म हुन्थ्यो, अहिले बढ्दै बढ्दैछ, ठिक छ है। यो माथि पुल बनिने कार्यक्रम भएर यहाँ तल चाहिँ अहिले तलैबाट हिँड्नुपर्ने भएको छ। यो चाहिँ दमकको बस स्ट्यान्ड हो है। आया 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 आया, यसमा त मर्कै दिनुहुन्छ नि गाइज, मर्कै दिनुहुन्छ यसमा त। यही हो है दमकको बस स्ट्यान्ड।
पहिला यहाँको चिक्स हुँदाखेरि म यहाँ आएको थिएँ क्या, यो स्ट्यान्डमा आएको थिएँ क्या। ऊ यहाँ बसेको ठाउँ मलाई थाहा छ पनि। ला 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 ला। के गर्छ यार, के गर्छ यार, म त छक्क पर्छु यार। धन्न केही भनेन र मात्र, फेरि कोही त झोकिन्छ नि त, रङ साइडबाट आफै आउँछ अनि आफै झोकिन्छ नि त। के हो हँ? त्यसै चाहिँ नपढेको मान्छे मात्र हो, किनभने पढेकोहरू भनेको पढेकै हुँदो रहेछ, धेरै बुझ्ने क्या। अब म हेर्नु न हतपति कुरै बुझ्दिनँ, मायाकुरी बिर्सेको बिर्सेको गर्छु अब, किनभने म पढेको छुइनँ होइन। त्यही हो क्या है। ल don't mind है, अब के गर्ने हो त, पढिएन त अब पढ्ने बेला लभ गर्दै हिँड्यो, अरूको कथा चाहिँ पढ्ने बेला गुच्चा खेल्दै हिँड्यो भन्छ, मेरो चाहिँ त्यो ए त्यही हो। अब के गर्ने हो त, बिहे गरेपछि त अब चिक्स सिक्स पनि बनाउनु मिल्दैन होइन, यताउता हेर्नु पनि पाउँदैन त, त्यही भएर बिहे नगर्दा हो केटाहरू सबै, त्यही हो है,
हरामी हो बेटा।
एउटै नछोड्ने। ल टक्क यो चाहिँ दमक थापा हालिन्छ क्या, टक्क पृथ्वीको यो माथि टक्क डाँफे है। हाम्रो राष्ट्रिय जनावर के हो, हाम्रो नेपालको राष्ट्रिय जनावर के हो भन्दा तपाईँहरू के भन्नुहुन्छ? भँगेरा भन्नु होला नि फेरि, होइन नि फेरि, त्यही भएर पढ्नुपर्छ भनेको, कसले यहाँ भँगेरा भन्दैछ? भँगेरा होइन है हाम्रो राष्ट्रिय जनावर भनेको हाम्रो डाँफे, डिएआफे डाँफे है। ल ओके, लागे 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 12 बजेर कति मिनटमा पो, 12 बजेर खै कति मिनटमा हिँडेको फेरि 39 हो कि कतिमा बिर्सेँ यार म्याकुरी। अब अगाडि भिडियो नै हेर्नुपर्छ यार। ल है जाँदैछु, भेट्नुपर्छ बिस्तारै। ए नि ल बिचरा यहाँको पनि भाटभटेनी त हेर सफा चढै भएको रहेछ, भाटभटेनी त सबै सफा चढै गरिदिएको रहेछ नि होइन। अब कहिले बनिने यो, कति ठाउँ त बनिसक्यो यार, तर अब धरानमा पनि बनिहालेको भए हुन्थ्यो, यता पनि बनिदिइहालेको भए हुन्थ्यो। अब साथीहरू मैले के भन्नु खोजेको भने अस्ति अब डट बाइक थियो, आनन्द टक्क स्पिडमा कुद्दा पनि आनन्द हुन्थ्यो यस्तो अफरोडतिर होइन। यहाँ अब अलिकति रोड आयो, त्यसपछि अब सबै अफरोड छ क्या, कस्तो आनन्द भएको थियो, ए दामी नाइस भएको थियो। खाल्डो साल्डो केही नहेर्दा पनि हुन्थ्यो, ठुल्ठुलो मात्रै हेर्नु पर्थ्यो। अब अहिले त म्याकुरी है, अब डुक छ फेरि, सम्झिनु न आफै। अब यो रोडको त राजा हो यो त, स्पिड त यसलाई त कसले पनि भेट्दैन जस्तो लाग्छ मलाई डुकतिर त। भन्नाले फेरि यो 200 सिसीको यो मात्र सोच्नुभएको होला, डुकहरू जति सबै क्या, अरू पनि छ नि त, 350 सिसीको छ, अरू पनि छ नि त, अनि 250को छ। यो त कति हो यो? 250 होला हौ यो, कि कति हो यो? म्याकुरी कति हो कति, ए 200 मात्र रहेछ, त्यही त नि। अनि अब यसले त थर्काएर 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 मार्छ म्याकुरी, चक्का फाँक हुन्छ यसमा त। अब के गर्ने हो र, अस्ति आउँदा त आनन्द आएको थियो। फाइनली उर्लाबारी पनि आइपुग्यो साथीहरू है। कि म उर्लाबारी के कहाँदेखि छ क्या छिर्ने ठाउँ, यता भित्रभित्र केराबारीदेखि जाने बाटो, यता त धेरै घाचा घुचुक छ, पर केराबारीदेखि जाउँ भनेर सोचिरहेको छु साथीहरू। के गर्ने हो, कहाँबाट छिर्छौ भन्नु त तपाईँहरू कमेन्ट गर्नु त। यहाँ म त छिर्नुपर्ने हो नि त एउटा ठाउँदेखि त, तर कहाँदेखि हो क्या? उर्लाबारी छेउछाउदेखि नै हो, तर कहाँदेखि छिर्छ म अलिकति पर गएर सोध्छु है। ओके, आमामा धुलो हेर्नु न, धुलो भगवान्, के देख्नु यहाँ, के देख्नु। ओह। अब यो बाटो वान वे भयो भने साथीहरू यस्तै हो स्पिड, यसरी 90 100 कट्छ, 90 120 130 140 यस्तै हो। यो बाटो वान वे मात्र होस् न, यस्तो कुद्छ गाडीहरू यहाँ, यस्तो कुद्छ होइन। यति मात्र थियो रोड, अब के गर्नु, यति रोड कुदाएर देखाइदिइहालेँ तपाईँलाई है। वान वे भएको भए त मागेर फेरि सबै रोड भएको भए त दमक र धरान त आधी घन्टा होला सायद मागेर, तर त्यस्तो छिटो पनि जानु हुँदैन। अलिकति बढेछु अगाडि साथीहरू म, ठिक्कै यताको छोड्ने बेलामा एकोरे गेदी भएर ठिक्क क्रस भइसक्यो, ठिक्क लाइट नै भयो क्या गाइस, समस्या त्यहाँ छ। यताको लाइट कहाँ छ? उयहीँ पर हो, यस्तोतिर देखाउँछ। कसम साथीहरू यस्तो घाम यस्तो गर्मी छ म्या कसम यार, थेत जानु साथै नुहाइ धुवाइ गर्छु, लुगा सुगा भिजाउँछु, नुहाइ धुवाइ लुगा सुगा भिजाउनु भन्छ मलाई चाहिँ। फेरि म त जहाँ गए पनि मजाले बस्छु कि बिन्दास, अलिकति अरू घरमा बस्नु चाहिँ सकसक लाग्छ र पनि कति 4 दिन बसेँ मासु भात खाँदै बसेँ, मासु सफा चट गाउँमा मासु काटेको थिएँ, मासु नै सफा चट बनाएर नै आएँ क्या म। कुरी जुत्ता त अलिअलि त फोहोर भइहाल्छ चाहिँ, कति चालो गर्मी भएर चलेको चलेको छ कुलर यार। ओ लाइट बिक्री गरेको छ नि त, हातले जानु भन्दो रहेछ नि त नि, त्यही भएर मैले थाहा नभएको रहेछ, रातो रातो बलेको छ। ल ओके गाइस है, यस्तो गर्मी छ यस्तो गर्मी छ मा, कुलर चलेको चलेको छ यार मेरो डुक बाइकको, केटिएम डुक बाइकको। फाइनली साथीहरू आइपुगिसक्यो हाम्रो इटहरी धरानको हाइवे रोड है, आइपुगिसक्यो यहाँ साथीहरू। अब के गर्ने त आइपुगि नै हाल्छ त अब हिँड्दाखेरि होइन, अब त्यहीँ बसिरहेको भए पो आइपुग्दैन थियो। अब यहाँ छु होइन, यत्रो टाढो आइरहेको छु। के छ हौ यता चाहिँ? ए ट्र्याक्टर रहेछ र त के अरे, किन मलाई पो छेक्छ कि मलाई पनि खोज्छ के हो भन्छ त। किन मलाई नि खोज्छ न, मैले के गरेको छु न, उहाँले मेरो के गरिदिनु भएको छ, नै खोज्ने सोध्ने काम गरिँदैन है, त्यही हो। ल ढुङ्गे बगर नानी ढुङ्गे बगर, माया छँदैछ हल्ला नगर, माया छँदैछ हल्ला नगर भन्दा भन्दै है विश्वकर्मा मन्दिर शनि मन्दिर दुइटा यहीँ हुनुहुन्छ है। जय विश्वकर्मा बाबा, जय शनि मन्दिर। हाम्रो धरानको 3 कुनेमा चाहिँ दुइटै मन्दिर छ क्या। ओके साथीहरू ल है, फाइनली धरान आइपुग्यो, आफ्नै ठाउँ आफ्नै गाउँ फर्किआए। सयपत्री सुनखरी लालु पाते जाही जुही। ए बस पार्क प्रवेश देख्नुभयो, यहाँदेखि उता छ है बस पार्क। अहिले नयाँ बस पार्क साथीहरू सरिसकेको छ है। तपाईँहरू कतिजना कन्फ्युज हुनुहुन्छ, धरान आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई चाहिँ यहीँ उतारिदिन्छ। यहाँदेखि चाहिँ तपाईँहरूलाई कति 30 रुपियाँ 50 रुपियाँ लिन्छ होला भान्चोक जानुको लागि चाहिँ, यदि होइन भान्चोक वरिपरि काम छ भने चाहिँ त्यहाँ। ल ओके साथीहरू, अहिले चाहिँ नुहाइ धुवाइ गरेर पनि लुगा सुगा चेन्ज गरेर पनि म चाहिँ बजार आएको छु। किन थाहा छ? किनभने मेरो बाइकको यो त अब एकपट्टिबाट मात्र खोलिन्छ नि त होइन, एकपट्टिबाट मात्र खोलिन्छ नि त। यो चाहिँ बनाउनु पर्ने छ, उताबाट उयो बनाएर आएको, यो चाबी बनाउनु जानुपर्ने छ, बाइक धुनु पर्ने छ। अनि मेन कुरा हाम्रो भाटभटेनी नै बनिँदै रहेछ है गाइस, भाटभटेनी नै बनिँदै रहेछ, देख्न सक्नुहुन्छ है, देख्नुभयो। यो भाटभटेनी नै बनिसकेपछि चाहिँ मेरो एउटा काम छ क्या, एउटा सामान लिनुपर्ने छ क्या यहाँ। यो गर्मी महिनामा मच्छर धुप नभएर यस्तो भएको छ, भाटभटेनी बनिन साथै सुरुमा म मच्छर धुप किन्न जान्छु। ठिक छ साथीहरू, ल अब एकछिन यहाँ बजारमा के के काम छ। मेरो मोबाइलको पनि यो क्यामेरा पनि अस्ति उकाइदिएको थिएँ मैले, त्यो क्यामेराको कभर यो पनि सोध्ने किन्नुपर्ने छ, अनि यसको स्टिक पनि सोध्नुपर्ने छ है।
हेलो एभ्रिवान, welcome back साथीहरू। यो चाहिँ नेक्स्ट डे त्यही भ्लग है। अनि म चाहिँ घर आएर किचनै आएको थिइनँ क्या साथीहरू। अनि अहिले चाहिँ बिहानै टक्क 8 बजे उठेर चाहिँ म टक्क यहाँ किचन सफा गर्दैछु। हेर्नु न, आमामामा के भन्नु थियो, सबै माकुराको झल क्या, सबै वरिपरि सफा गर्दा गर्दा डोलो त्यस्तै, यहाँ फोहोरहरू त्यस्तै रहेछ, बडाल कोडाल गर्नुपर्ने किचन यार। ल साथीहरू, अब यहाँ सरसफाइ गर्ने कार्यक्रम गर्छु है। सबै सफा चट पनि भइसक्यो होइन, धोइधाइ बडाल कोडाल। अनि यो पङ्खा चाहिँ म्याक पनि कस्तो स्लो स्लो घुम्दैछ क्या। अनि यसको चाहिँ के भएको हो, मर्मत केन्द्र लानुपर्छ, डक्टरकोमा लानुपर्छ यसलाई चाहिँ होइन। यो पङ्खा चाहिँ यहाँ राखेको थिएँ क्या, लास्टै स्लो घुम्यो क्या। अब यसलाई लिएर गएकोमा माथि एकछिनमा जान्छु यसको डक्टरकोमा। पङ्खासँग चाहिँ बनाउनु एकछिनमा दिने साथीहरू है। अनि म चाहिँ यहाँ ग्यारेज आएको छु, किनभने यो मेरो डिस्लक पनि हरायो। अनि बाइक अलिकति त्यसो धेरै अफरोडमा कुदेको छ, घ्यारा घ्यारा गरिरहेको छ, त्यो सायद त्यसको चेनमा केही प्रब्लम आएको होला, हल्का सर्भिसिङ पनि गर्नुपर्ने छ। त्यही भएर म चाहिँ ग्यारेजमा आएर अघिदेखि बसिरहेको छु। अब त्यही हो, आजको भिडियोलाई चाहिँ म यहीँ टुङ्गाउँछु। भोलिदेखि चाहिँ दामी दामी ताजा ताजा फ्रेस फ्रेस भ्लग लिएर आइहाल्छु। अहिलेसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद, thanks so much. Like गर्नुपर्छ लाइक गर्नु होला, भिडियो कहाँदेखि हेर्नुहुन्छ कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु भन्दै आजको भिडियोहरू चाहिँ बिदा माग्छु। भेट्नुपर्छ भोलिको अर्को नयाँ भ्लगमा। सायद म यही बाइक सर्भिसिङ गरेर चाहिँ यहीँदेखि नै उठाउँछु जस्तो लागिरहेको छ मलाई। Okay, bye bye.